नातीको जन्मदिनमा काभ्रे पनौतीका आरजु केसीले मण्डन देउपुर नगरपालिका वडा नम्बर 2 बालुवापाटी स्थित बालुवा माविमा विद्यार्थीहरूलाई स्कुले झोला प्रदान गर्नुभएको छ। उहाँले नाति एसिडको जन्मदिनमा 135 जना विद्यार्थीलाई स्कुले झोला वितरण गर्नुभएको हो। जन्मदिनलाई विभिन्न होटल तथा रेस्टुरेन्टमा गएर भट्किलो तरिकाले केक काटेर मनाउने प्रचलन तोडेर केही राम्रो काममा खर्च गर्नुपर्ने उहाँको भनाइ छ। विद्यालयका व्यवस्थापन समिति अध्यक्ष कमल तामाङले झोला वितरणले विद्यार्थीको अध्ययनमा थप सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
मैले विनम्रतापूर्वक विद्यालय व्यवस्थापन समिति विद्यालयको तर्फबाट मैले के अनुरोध गर्न चाहेँ भने, मैले पहिले पनि भन्ने गरेको छु, तपाईँको जीवनभर तपाईँले एक वर्षभरि मेहनत गरेको फल, एक वर्षभरि मेहनत गरेको फलको चाहिँ टिप्ने बेला आएको छ। तपाईँको वार्षिक परीक्षा आइरहेको छ। त्यो वार्षिक परीक्षा राम्ररी दिनुहोला, व्यवस्थित तरिकाले जाँच दिनुहोला। जाँचमा परीक्षामा अभिभावकहरूले आफ्नो नानी बाबुहरूको अत्यन्तै ख्याल गर्नुहोला। नानी बाबुहरूले आवश्यक कपी, कलम, पेन, मसी सबै कुराहरूको अभिभावकज्यूहरूले व्यवस्थापन गर्नुहोला र शिक्षक शिक्षिकाहरूले विद्या परीक्षालाई मर्यादित सभ्य बनाएर एक वर्षभरि सिकेका कुराहरूलाई चाहिँ राम्ररी उतारेर राम्रो अक्षर लेखेर दिनुहोला भन्ने शुभकामना पनि विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालय व्यवस्थापन समितिको तर्फबाट दिन चाहन्छु।
सो विद्यालयमा कक्षा 1 देखि 10 सम्म 212 जना विद्यार्थी अध्ययनरत रहेका छन्।